हो सर।
छुटिएको छ।
नमस्ते, सबैजनालाई स्वागत छ। हाम्रो यो सन्डे एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुका अनलाइन जुम क्लासमा सबैजनालाई स्वागत। र यो सँगै हाम्रो विषयवस्तुलाई पनि अगाडि बढाउँ। योभन्दा अघिल्लो क्लासमा हामीले विशेष त सायद नेपालको नदीनालाहरूको विभाजनको बारेमा चर्चा गरेको थियौँ होला। प्रमुख कसरी चाहिँ नदीनालालाई उद्गम स्थल, जलप्रवाह र अर्को चाहिँ तिनीहरूको उपयोगिताको आधारमा चाहिँ विभाजन गरिएको छ भनेर छलफल गऱ्यौँ र थोरै चर्चा, थोरै यिनीहरूको नदीनालाको आधारमा नेपालको विभाजन कसरी गरिएको छ भन्ने विषयमा चर्चा गऱ्यौँ जस्तो लाग्छ है। सुन्नुहुन्छ भने आजको विषयवस्तु अब यहीँबाट अगाडि बढ्छ। योभन्दा अघिल्लो क्लासमा थोरै हामीले एक दुईवटा कुरा गरेका थियौँ, तैपनि सुरुवातमा फेरि पनि त्यही नै अलिकता मैले रिभाइज गर्न चाहेँ पछि सर्वत्र अगाडि बढ्नको लागि है। हामीले कसरी विभाजन गर्यो त भन्दाखेरिमा थोरै चर्चाको विषय गरिरहँदाखेरि यो हिमालको नाम हामीले भनेका थियौँ के त साथीहरू? कञ्चनजङ्घा। अनि यो हिमालको नाम थियो तपाईँको लाङटाङ हिमाल। र त्यसपछि यो हिमालको नाम थियो धौलागिरी हिमाल। र त्यसपछि यो हिमालको नाम कुन हो त? व्यास हिमाल। व्यास हिमाल। यसमा दुई तिनवटा कुरा हामीले चर्चाको विषय बनायौँ। मुख्यतया चाहिँ पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिमको लाङटाङ हिमालसम्म, पश्चिमको लाङटाङ हिमालसम्मको यो बिचको जुन भूभाग छ, जुन कोशी प्रदेश र कोशी नदीका सहायक नदीहरू, कोशी नदी र कोशी नदीका सहायक नदीहरूले प्रभावित पारेको क्षेत्रलाई हामीले कोशी प्रदेश भनेर भनेका थियौँ है, कोशी प्रदेश भनेका थियौँ। भने अब यसको लागि गण्डकी प्रदेशको लागि है, गण्डकी प्रदेशको लागि के भनेका थियौँ त? पूर्वमा लाङटाङदेखि पश्चिमको धौलागिरी हिमालसम्मको जुन जलाधार क्षेत्र छ गण्डकी नदीको, गण्डकी नदी र गण्डकी नदीका सहायक नदीले प्रभावित पारेको जुन क्षेत्र छ त्यसलाई गण्डकी प्रदेश भनेर भन्यो भने त्यसै गरी सेम कर्णालीको लागि पूर्वमा अब धौलागिरी हुन जान्छ र पश्चिमको के त व्यास हिमालसम्मको जुन तपाईँको जुन बिचको भूभाग छ, जलाधार भन्छ, त्यो के हो त कर्णाली प्रदेश भनेर यसरी हामीले विभाजन गरेका थियौँ। र नदी नालाको आधारमा नेपालको विभाजन हामीले धेरै कुरा गऱ्यौँ, एउटा भूगोलको आधारमा, नदी नालाको आधारमा र राजनीतिक विभाजनका कुरा पनि गर्छौँ। यो कुरा यसरी विभाजन गरिएको छ। र आजको हाम्रो पहिलो चर्चाको विषय रहन्छ, छलफलको विषय हुन्छ कोशी नदीको कुराहरू गर्छौँ है। र कोशी नदीको कुराहरू गरिरहँदाखेरि थोरै यहाँ देखिरहनु भएको छ तपाईँहरूले है, कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो भनेर हामीले भन्छौँ है। कोशी नदीलाई के भन्छौँ त? नेपालको सबैभन्दा ठुलो नदी है, तपाईँको ठुलो नदी भनिन्छ। र तपाईँको कौशिक ऋषिको नामबाट यसको नाम है, कौशिक ऋषिका नामबाट राखिएकोले, नामबाट राखिएको यो ऋषिको नाम त्यसैले कोशी नदी भन्न गयो भनेर भनिन्छ। हाम्रो सनातन धर्म अनुसार, वैदिक सनातन धर्म अनुसार चाहिँ कौशिक ऋषिको नामबाट चाहिँ यो कोशी नदीको नामाकरण हुनुभयो। र यो कोशी नदीको कुरा गरिरहँदाखेरि कोशी नदीलाई के भनिन्छ त? कोशी नदी भनेको तपाईँको के हो त भन्दाखेरिमा यसलाई भारतमा पुगिसक्यो भने है, यसलाई भारतमा पुगेपछि कुन नदीका नामले चिनिन्छ त? दामोदर है साथीहरू, दामोदर नदीका नामले चिनिन्छ। भारतमा यो नदीको नाम के हो त? दामोदर नदी हो भन्ने कुरा ख्याल गर्नु होला। र अहिले वर्तमान अवस्थामा जल्दो बल्दो कुरा, हिजो अस्तिकै कुरा है, कोशी नदीलाई यसले आफ्नो जुन जलप्रवाहको क्षेत्र अर्थात् सिमाना परिवर्तन गरिरहने अर्थात् बहने जुन दिशा छ दिशा परिवर्तन गरिरहने नदी पनि भनिन्छ। बहाएको अर्थात् दिशा परिवर्तन गरिरहने, परिवर्तन गरिरहने नदी भनेर भनिन्छ। सबैभन्दा बढी कुनै बेला यतातिर बगिरहेछ भने त्यही नदी अर्को पटक कहाँ हुन्छ त यहाँतिर बगिरहेको देखिन्छ भन्ने कुरा हो। त्यसैले गर्दा र यही तपाईँको यसको के त यसको तपाईँको विशेषताले गर्दा कोशी नदीलाई भारतमा पुगेपछि एउटा दामोदर नदी भनिन्छ भने यो कोशी नदी भारतको बिहारमा पुगिसक्यो भने है, भारतको बिहारमा पुगिसक्यो भने भारतको बिहारमा जुन वर्षा जुन अहिलेको पनि वर्तमान हामीले देख्यौँ त्यसले के गर्दछ त एकदमै तपाईँको त्यहाँ तपाईँहरूको के छ डुबानदेखि लिएर हरेक तपाईँको जनधनको क्षति गर्ने भएकोले यसलाई के भनिन्छ त बिहारको दुःख पनि भनिन्छ। यसलाई के भनिन्छ? बिहारको दुःख भनेर पनि भनिन्छ। यसलाई कसको बिहारको दुःख पनि भनिने नदी हो। यो नदी विश्वमा सबैभन्दा धेरै बालुवा बोक्ने नदी हो है। विश्वमा सबैभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो भन्यो भने विश्वको चाहिँ वाङ्गो नदी हो। वाङ्गो नदी जुन चीनमा रहेको छ। र दोस्रो भन्यो भने दोस्रो विश्वको सबभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो भन्यो भने विश्वकै दोस्रो बालुवा बोक्ने नदी कुन हो त? हाम्रो के हो त? दोस्रो विश्वकै धेरै बालुवा बोक्ने नदी पनि हो। यो कुरा ख्याल गर्नु होला। जसको जलविद्युत क्षमता कति छ साथीहरू? अलिकता बोल्ने पनि गरौँ। कति छ जलविद्युत क्षमता है? 22,000 मेगावाट है। जलविद्युत क्षमता कति छ त? 22,000 मेगावाट रहेको छ भने यसको लम्बाइ कति छ भन्ने कुरा प्रश्न रहन्छ। लम्बाइ कति छ हजुर? 152। अब यसको लम्बाइ रहेको छ नेपाल र नेपाल बाहिर, नेपाल र नेपाल बाहिर गरेर यसको रहेको छ 720 किलोमिटर। तर नेपालभित्र यसको लम्बाइ रहेको छ कति त? नेपालभित्र यसको लम्बाइ हो 200 किलोमिटर। अब सर यो के भनिदिनु भयो तपाईँले 200, मैले त 152 पढेको थिएँ भन्ने पनि होला, हो कि होइन? तर नेपालको परिचयमा यो कुरा व्याख्या गरेको छ। नेपालको परिचयले कति देखाउँछ? यति कुरा देखाउँछ भन्यो भने अब यो कुनै बुकमा लेखिएको होला, तर यो सम्झी त राख्नुहोस्, तर वास्तवमा नेपालको परिचयले कति भन्दछ? 200 परिवर्तनशील है, 200, ठिक छ। त्यसैले गर्दा कति त 200 किलोमिटर यसको के रहेको छ त भन्यो भने 200 किलोमिटर यसको लम्बाइ रहेको छ। यो 11औं संशोधनबाट संशोधन भइसक्यो, अहिले पनि कति राखेको छ? 200 किलोमिटर नै हामीले भेट्टाउँछौँ। यो कुरा तपाईँले ख्याल गर्नुहोला है, ठिक छ साथीहरू। ल, त्यो कोशी नदीको कुराहरू गरिरहँदाखेरि अनि अर्को कुरा एउटा छुटेछ साथीहरू, एउटा के छुटेछ भने जलप्रवाह। त्यो जलप्रवाहको कुरा मोस्टली तपाईँले भेट्नु भनेको कति त भेटाउनुहुन्छ, जलप्रवाह कति छ, कसरी पानीको प्रवाह कति हुन्छ त प्रति सेकेन्डमा भन्यो भने यो जलप्रवाह कति हुन्छ 1564 देखाउनुहुन्छ। कति देखिन्छ त प्रायः जस्तो 1564। त्यो 1564 हामीले देख्छौँ क्युबिक मिटर प्रति सेकेन्डमा। यति तपाईँको के हुन्छ त पानी प्रवाह हुन्छ रे। तर यो भनेको अन्य बुकहरूमा अन्य स्रोतमा भेटिन्छ। नेपालको परिचयले अहिले सबै परिवर्तन गरिसकेको छ। नेपालको परिचयमा कति व्याख्या गरेको भेटिन्छ? 1500। कति भेटिँदो रहेछ? 1500 क्युबिक मिटर प्रति सेकेन्ड भेटिन्छ। त्यसैले गर्दा यो कुरो पनि ख्याल गरिराख्नुहोस् है। के रहेछ त? 1500 क्युबिक प्रति मिटर रहेको छ। र नदीले प्रभावित पारेको क्षेत्रको कुरा गरिरहेका थियौँ हामीले, जुन तपाईँको कहाँदेखि कहाँसम्म, पूर्वको कुन ठाउँबाट? पूर्वको कञ्चनजङ्घाबाट पश्चिमको कुन हिमाल? लाङटाङसम्म। कति क्षेत्रफल यसले गरेको रहेछ त? 60,000 वर्ग किलोमिटर यसले के गरेको रहेछ त? प्रभावित पारेको रहेछ। यो कुरा ख्याल गर्नुहोला। र यसको यी नदीहरू कुन चाहिँ? कोशी, गण्डकी र कर्णाली नदीको जलविद्युत क्षमता याद गर्दाखेरि सँगै याद गर्ने 22, 21 र 32। 22, 21 र 32, नत्र भन्दा अगाडि पछाडि होला, त्यसले झुक्या होला है। 22, 21, 32 भनेर ख्याल गर्नु। अब यसका सहायक नदी कतिवटा छन्? थोरै ढिला गर्नु पर्यो। सहायक नदी कतिवटा? 7वटा सहायक नदी। अब 7वटा सहायक नदी कसरी याद गर्ने? आउँछ सर्लक्क भन्न? आउनु पर्यो, अब आउनु पर्यो है। है के त 7वटा सहायक नदी याद गर्नको लागि मैले सूत्र बनाइदिएको छु। सुन, यहाँ तल देखिरहनु भएको छ, सुन अरुण के लिएर दुध ली तता भनेर भन्दो रहेछ है। यही सूत्र हो, सुन अरुण दुध ली तता। सुन अरुणलाई के भने रहेछ? सुन अरुण के लिएर दुध लिएर तता भनेर भन्यो। अब यसलाई है, अब तपाईँहरूले यति मात्र जानेर त हुँदैन, यसमा तपाईँहरूले जान्नुपर्ने भनेको सबै कुरा, यसको उद्गम स्थल, सहायक नदीको नाम र पौराणिक नाम पनि ध्यान दिएर सुन्नुहोला। सुनबाट आउँछ सुनकोशी, सुनकोशी, अरुणबाट अरुण, दुधबाट दुधकोशी, लिखुबाट लिखु भइहाल्यो, इन्द्रावतीबाट ईबाट इन्द्रावती, तबाट तमुर र ताबाट तामाकोशी है। सुन अरुण दुधले तता अर्थात् सुनकोशी, अरुण, दुधकोशी, लिखु र तपाईँको इन्द्रावती, तमुर र तामाकोशी। ध्यान दिएर हेरौँ, तमुर र तामाकोशी। अब यसमा तपाईँहरूले अब यसलाई तपाईँहरूले कसरी याद गर्न सकिन्छ भनेको यहाँ दिएका सबै के हुन् त? उद्गम स्थल हो, र यो दिएको सबै के हो त? तपाईँहरूको पौराणिक नाम हो। यहाँ दिएका सबै के हुन् त? पौराणिक नाम हो। ध्यान दिएर हेर्नु होला है। यहाँ दिएको सबै के हुन् त? पौराणिक नाम हुन्। अब यसलाई हामीले कसरी हेर्न सकिन्छ भने जस्तै सुन, अरुण, दुध, ली, तता भनेर भन्यौँ है। सुन अरुण दुध ली तता भनेर भनिसकेपछि तपाईँहरूले बुझ्नुपर्ने कुरो सबैभन्दा अगाडि सुन भनेको के हो त? सुनकोशी, नाम त याद गर्नु पर्यो नि त। सुनकोशी नदी एक, त्यसपछि अरुण, त्यसपछि के छ? दुधकोशी, लीबाट लिखु, इन्द्रावती, तबाट तमोर र ताबाट तामाकोशी। गुड, तामाकोशी। अब यहाँ पढिरहँदाखेरि यो त नाम त याद पनि पर्यो, सुन अरुण दुधली तता भनेर। यहाँदेखि हामीले के याद गर्न सक्छौँ? यहाँबाट हामीले नाम याद गर्न सक्छौँ है। कतिवटा छन् सुनकोशी, अरुण, लिखु भन्न लाग्ने होइन, छुट्छ एक न एक है। त्यो गर्दा एक न एक छुटेको पत्तै हुँदैन सातवटामा। त्यसैले सुन अरुण दुधली तता भनेर हामीले यसरी यो कण्ठ गर्न सक्छौँ। अब हामीले यहाँदेखि यति मात्र कण्ठ गरेर हुँदैन, हामीले यसको पौराणिक नाम पनि जान्नुपर्ने हुन्छ, उद्गम स्थल पनि जान्नुपर्ने हुन्छ। ध्यान दिएर सुन्नु। प्रथम स्तरका नदीमा तिब्बतबाट आउने नदी कतिवटा थियो भन्नुहोस् त? तिब्बतबाट कतिवटा नदी आउँछ त? 6वटा नदी, जसलाई तिब्बत अर्थात् भोट पनि भन्छ। 6वटा। 6वटामा के थिए? 6वटामा थिए अ, सु, त, ता, कत्री भनेको थियौँ हो। असु तथा कत्री कतिवटा? अबाट के थियो? अरुण भनेको थियौँ, जो तिब्बतबाट आउँछ प्रथम स्तरको। सुबाट सुनकोशी, तबाट तमोर र ताबाट तामाकोशी र कबाट कर्णाली, तर हुम्ला कर्णाली है। के त? हुम्ला कर्णाली। र त्यसपछि त्रिबाट त्रिशुली, त्रिबाट के हो त? त्रिशुली। यो भने अब यहाँ हेर्नुहोस् त, यहाँ कुनै यो छवटामा कुनै रहेका छन् कि छैनन्? यहाँ कोशीको कुनै छ कि छैन? अरुण रहेछ एउटा, सुनकोशी रहेछ, तमोर रहेछ, तामाकोशी रहेछ भन्यो भने अब यो के के छन्? यी भनेका कुन कुन रहेछन्? अगाडिका दुईटा र पछाडिका दुईटा उद्गम स्थल कहाँ रहेछ? अगाडिका दुईटा र पछाडिका दुईटा नदीहरू। हाम्रो सूत्र अनुसार, हाम्रो सुनकोशीको जुन अर्थात् कोशी नदीको सहायक नदी पढ्ने सूत्र अनुसार अगाडिका दुईटा र पछाडिका दुईटा कहाँबाट आउँदो रहेछन्? तिब्बतबाट आउँदो रहेछन् भन्यो भने 7वटामा 4वटाको कहानी त उद्गम स्थलको कहानी खत्तम, तिब्बत। यो पनि कहाँबाट? तिब्बत अर्थात् भोटबाट। भन्यो भने 4वटा, अब बाँकी रह्यो 3वटा मात्र। अब 3वटा मात्र बाँकी रह्यो भन्यो भने त हामीलाई बोझ अलिकता कम भयो है। अब यो कसरी याद गर्ने? दुधकोसीको बाँकी छ, लिखुको बाँकी र इन्द्रावतीको बाँकी है। कति कतिको बाँकी रह्यो? दुई तिनवटा बाँकी भयो। अब हेर्नुहोस् त, अब यो याद गर्दाखेरि तपाईँहरूले दु दु भ भन्ने सूत्र अनुसार, त्यसपछि दु दु भ भनेको के त? दुधकोसीको उद्गम स्थल हो। दुधकोसी, दु भनेको दुधकोसी र दुधकोसीको उद्गम स्थल हो दुधकुण्ड। कहाँ हो त? दुधकुण्ड। भबाट दुधकोसीको पौराणिक नाम हो के त? भद्रावती। के हो त? भद्रावती। दु दु भ, दुधकोसी, दुधकुण्ड र भद्रावती। दु दु भ, दु दु भ। अब लिखुको लागि ली रो हे है, लीबाट लिखु, रोबाट रोल्पालिङ हिमाल। कुन हिमाल? रोल्पालिङ हिमाल। हेबाट कुन हो त? यसको पौराणिक नाम हेम गङ्गा भनेर भन्नु पर्यो है। दुदुब लिरो हे भनेर भन्नु पर्यो। लिबाट लिखु, रोबाट रोल्पालिङ हिमाल, हेबाट हेमगङ्गा भनेर सम्झिनु पर्यो। हेबाट हेमगङ्गा। अब त्यसपछि इन्द्रावतीको लागि, अब इन्द्रावतीको लागि के छ त? इन्द्रावतीको इ जु त है, ईबाट इन्द्रावती, जुबाट के छ त? जुगल हिमाल, जुगल हिमाल। र सबाट के छ त? सत्य वाहिनी, सत्य वाहिनी। सबाट के छ त? सत्य वाहिनी। यो भएको त सूत्रबाट भयो। यो केबाट मिलायौँ हामीले? यो भनेको सूत्रबाट गऱ्यौँ हामीले। यो भनेको सूत्रबाट कसरी गर्न सकिन्छ? दुदु भ भनेको एउटा सूत्र बनायौँ, त्यसपछि लिरोहे बनायौँ, त्यसपछि इजुस भनेर बनायौँ। अर्थात् दुदुबो, दुधकुण्ड, दुधकोसी र भद्रावती, लिखुको लिरोहे, लिखु, रोल्पालिङ र हेमगङ्गा, र इन्द्रावतीको इबाट इजुस, इन्द्रावती, जुबाट जुगल र सबाट सत्यवाहिनी। अब अर्को कुरो के छ त? यो दुदुबो त ठिक छ। अब अर्को हामीले हेर्नुपर्ने भनेको, जस्तै कहिलेकाहीँ तपाईँलाई प्रश्न सोध्छ है, लिखु नदीको तपाईँको के छ त भन्दाखेरिमा उद्गम स्थल कहाँ अवस्थित रहेको छ, कहाँ रहेको छ भन्ने लेखेँ मैले, छोटो बनाएँ। प्रश्न नम्बर 1, अप्सन ए Buddha Himal, option B Dudhkund, option C तपाईँको राखौँ न एउटा हिमालको नाम, के छ अर्को? रोल्पालिङ पछि जुगल हिमाल र अप्सन डीमा राख्यौँ हामीले के त एन्सर राख्नु पर्यो अब रोल्पालिङ हिमाल। पहिलो कुरो ध्यान दिनुहोस्। अब यहाँ हामीले क्वेसन कसरी ट्याकल गर्ने भन्ने कुरा, सबै कुरा आउँछ भन्ने कुरो हुँदैन क्या, सबै कुरा आउँदैन दिमागमा कहिलेकाहीँ। के हामीले ट्रिगर के गर्ने त, कसलाई चाहिँ हामीले ध्यान दिने, कहिलेकाहीँ भुलिन सक्छ नि त। त्यो गर्दाखेरि लिखु नदीको पौराणिक उद्गम स्थल कहाँ छ भनेर प्रश्न सोधे पनि छ, बारम्बार चोटि सोधेको छ। र बुद्ध हिमाल। अब यहाँ सुन्नुहोस् है तपाईँहरू, यो चारवटा नदी त क्यान्सल छन् क्या, तिब्बत चारवटा कहाँ तिब्बतबाट आउने भन्यो भने यो लिखु नदी सबभन्दा अगाडि के गर्नुहोस् भने लिखु नदी कुन नदीको सहायक नदी हो, यो सर्ट प्रश्न हो। लिखु नदी हो कोशीको, कसको हो? कोशीको। यो कोशीको हो कि कसको भन्नुको लागि त हामीसँग सूत्र छ, यो त याद हुनु पर्यो। यहाँबाट हामीले के गर्यौँ, कोशी नदीको, ए कोशी नदीको, कोशी नदीको हो भने अगाडिका दुईटा र पछाडिका दुईटा कहाँबाट आउँछन्? तिब्बतबाट आउँछन्। भन्यो भने यी तल दिएको अरुण र अन्य अन्यको छ त छैन, यिनीहरू भने तिब्बतबाट भइहाल्यो। अब बाँकी रह्यो, अब तीनवटा बाँकी थिए, दुधुब आइहाल्छ। त्यसपछि जिब्रोमा तीनवटा बाँकी हुन्छ, दुधुब जिब्रोमा आउँछ। पढ्ने एक दुईचोटि पढ्यो भने दुधुब आइहाल्छ। दुधकोशी, दुधकुण्ड, दुधकुण्ड आइहाल्यो। दुधकोशीको सजिलै सायद यसको थाहा पाइहाल्यौँ है, नथाहा भए पनि यो सूत्रै नजाने भने नि दुधकोशीको दुधकुण्ड उस्तै उस्तै छ, छुट्याइहाल्यो होइन। बाँकी रह्यो दुईटा, बाँकी रह्यो दुईटा भनेपछि यहाँ एउटा जुगल हिमाल छ, एउटा रोलबालिङ हिमाल छ। अब हेर्नुहोस् है, यो बुद्ध हिमाल भनेको कुन नदीको हो भन्यो भने दरौदी नदीको उद्गम स्थल हो। दरौदी नदी भनेको काली गण्डकीको नदी हो। कसको हो? गण्डकी नदीको सहायक नदी हो। भनेपछि यो कोशीमा के गरिरहेछ? क्यान्सल थाहा थिएन कि एन्सर के गरिरहेछ कोशीमा? कोशी नदीको सहायक नदी भनेको छ, गण्डकीको सहायक तपाईँको उद्गम स्थल दिइरहेछ, नदीको सहायक नदी भनेपछि यो त क्यान्सल भयो। अब बाँकी रह्यो दुधकुण्ड भन्यो भने चाहिँ दुधकोशीको, यो पनि दिमागमा बसिहाल्छ सहजै। अब बाँकी रहेको तपाईँको के हो त? कि जुगल हो कि रोलबालिङ हो कि होइन? अब यसलाई छुट्याउनको लागि यहाँ जुनसुकै हिमाल दियो भने पनि प्रायः जस्तो कमै हिमाल छन् जसको नाममा ली आउँछ। लिखु, यहाँ के छ? लिखु, रोलबालिङको ली। त्यसैले लिखु याद गर्दाखेरि लिली ट्रिगर गर्ने, जहाँ ली छ त्यसलाई गर्ने। ल भन्नुहोस् कहाँनिर हुन्छ, कुन चाहिँ हिमाल छ ली आएको बिचमा? छ त अरू छैन। कहिलेकाहीँ ठ्याक्कै हेर्ने, अप्सन हेर्ने, क्यान्सल यसरी गर्ने। अप्सन क्यान्सल कसरी गर्ने? गण्डकी नदी अब सबै पढिसक्यो त्यसपछि थाहा हुन्छ। पौराणिक नाम पनि हामीले के कमन हेर्न सक्छौँ, एउटामा धारा धारा छ, एउटामा प्रवाह प्रवाह छ, त्यो पनि हामीले ट्रिगर गर्न सक्छौँ, त्यसलाई एनालाइसिस भन्छ। अब हेर्नुहोस्, अब रोलबालिङको लिली जहाँ लिली छ त्यो याद गर्नु पर्यो, एउटा कुरा त्यो छ। त्यसै अनुसार हामीले रोलबालिङ लिखु, रोलबालिङ याद गर्ने, ठिक छ। अप्सनमा थाहा छैन, रोलबालिङ दिमागमा आएन भने अप्सन दिएको हुन्छ, लीवाला लगाउने, रोलबालिङ लगाउने। तर अर्को इन्द्रावतीको के गर्ने, एउटा त सूत्र बनायो, अब अर्को के गर्न सक्छौँ इन्द्रावतीको लागि? अर्को छ हामीसँग अलिकति रिफरेन्स मेथड भन्छ, अरूको आधारमा, अरूको एन्सरको आधारमा, अरूको प्रश्न छ त्यही प्रश्नलाई हामीले योसँग रिलेट गर्न सक्छौँ कहिलेकाहीँ। अब हेर्नुहोस्, त्यो रिलेट गर्ने प्रायः जस्तो तपाईँले पनि गर्न सक्नुहुन्छ, त्यस्तो चिज रिलेट गर्नुहोस् जो चाहिँ अलिक प्रसिद्ध छ। एउटा पुस्तकको नाम तपाईँलाई थाहा छ होला, इजोरिया। इजोरिया थाहा छ? थाहा छ होइन सर? कसले लेखे? ए प्रसिद्ध बुक हो है, भाइरल बुक इजोरिया होइन, एकदमै। ल भनेपछि सुबिन भट्टराईले लेखेको। कसले लेखेको? सुबिन भट्टराई। यो भट्टराई पछाडिसम्म पुगिरहनु पर्दैन, एउटा साहित्यिक कृतिको लेखकको नाम पनि आयो होइन, कसको पुस्तक साहित्य पनि याद गर्यौँ। अब यसमा यो पनि याद गर्न सकिन्छ। कसरी याद गर्न सकिन्छ भने केही कुरा देखिन्छ कि कहिलेकाहीँ मिल्न जान्छ, त्यो आफूले बिस्तारै गऱ्यो भने हेर्नुहोस्, इजोरिया, इन्द्रावती, जुगल हिमाल र सत्यवाहिनी है। इन्द्रावती, यीबाट इन्द्रावती ठ्याक्क कम्पोजिसनमा मिलेको छ। इन्द्रावती, जबाट जुगल हिमाल र लेख्ने मान्छेको हो सुबिन भट्टराई, सबाट सत्यवाहिनी। कहिलेकाहीँ कन्फ्युज हुन्छ क्या, त्यो कन्फ्युजन दूरलाई यसरी गर्ने रिफ्रेन्स, धेरै कुराहरू जोड्न सकिन्छ भने यसरी हामीले के गर्न सक्छौँ, याद गर्न सक्छौँ। सुरुको के छ? सुरुको दुईटा र अन्तिमको दुईटा त तिब्बत भइहाल्यो। सुन अरुण दुधली तता तता तर तमो र तामाकोशी तिब्बत, सुनकोशी र अरुण पनि तिब्बतबाट। बाँकी रहे तीनवटा, दुधु भयो, दुधकोशीको दुधकोटे, भबाट भद्रावती, लिरोहे, लिखो, रोलबालिङ र हेमगङ्गा। र इजु छ इन्द्रावती, जुगल र सत्यवाहिनी। यसको आधारमा लिखु याद गर्दाखेरि कहिले यहाँ लिली भनेर पनि सम्झिने झुक्किन्छ। र इजुसीको लागि हामीले के गर्न सक्छौँ भने यसको लागि हामीले के गर्न सक्छौँ, यसको लागि रिफरेन्स लिन सक्छौँ। अब यहाँ त हामीले पौराणिक नाम त हामीले तीनवटाको पौराणिक नाम पनि पढ्यौँ, उद्गम स्थल पनि पढ्यौँ, तर यहाँ चारवटा मध्येको चारवटाको उद्गम स्थल मात्रै पढेको छ, किनकि तपाईँको अगाडि पछाडिको तिब्बत हो भन्यौँ, तिनीहरूको पौराणिक नाम के त भन्ने कुरो पनि हुन्छ, हो कि होइन साथीहरू भन्नुहोस् त। अब त्यो पढ्नु पऱ्यो परेन? पऱ्यो। अब हेर्नुहोस्, अब यो कसरी पढ्नु? अब हेर्नुहोस्, अब सुनकोशी याद गर्नको लागि एकदम सजिलो। सुनकोशी सुसु, अलिक फनी छ है, के त? सु सु, सुनकोशी सुसु। सु भनेको शुभ प्रभा अर्थात् श्रभा लेख्ला, कहीँ शुभ सर्भा लेख्ला फरक पर्दैन, शुभ प्रभा सुसु। अबाट अमा, हामीले अगाडि पनि पढेको छौँ, अमा, अमा दलम होइन, अमा, यो धेरै ठाउँमा जोडिन्छ। अबाट अरुण, माबाट महाप्रभा।
माबाट के छ त? महाप्रभा। अरुण भनेको महा, अ मा महाप्रभा, अ मा महाप्रभा। यो क्लियर? सुसु शुभप्रभा सुनकोशी, अमा अरुण महाप्रभा। अब तमोर, यो झन् सजिलो होइन, कहीँ शुभ सर्वा लेख्छ कहीँ शुभ प्रभा लेख्छ, एउटै हो यो गाली। स्वर्ण सभा भन्ने स्वर्ण सरिता होला, यो अलग छ होइन, त्यति लेख्दैन होला, स्वर्ण सरिता छ, अहिले आउँछ। शुक्ल गङ्गा स्वर्ण सरिता अहिले आउँछ। ल तमोर, तमोर नदी। अब यस्तो छ, तपाईँलाई कसैले दुःख दियो भने के भन्नुहुन्छ? तमोर भनेर गाली गरिन्छ हो, साथीलाई त गरिन्छ तमोर कस्तो होइन, बच्चामा भनिन्थ्यो, अहिले त म्याच्योर अहिले भएर नभन्ला, तर बच्चामा के भन्छ तमोर भनेर भन्छ, गाउँघरमा पनि भनिन्छ होइन। नर्मल्ली के भन्छ, दुःख दियो भने तमोर भनेर गाली गरिन्छ। दुःख दियो भने के गरिन्छ? दुःख दियो भने के गरिन्छ? तमोर भनी गाली गरिन्छ। यदि दुःख दियो, तमोर नदीको पौराणिक नाम के हो भने ए तमोर गाली गर्दो रहेछ यसले, हेर त गाली गर्दो रहेछ, दुःख दियो नि त तब गाली गर्ने होइन, दुःख दियो, ठिक छ, सम्झिनै पर्यो। ए दुःखदी कुन नदीको पौराणिक नाम हो भन्छ होइन, अब दुःखदी कुन नदीको पौराणिक नाम हो त भनेर सोध्यो भने तपाईँले के हेर्नुहुन्छ? दुःखदी कुन नदी, ए दुःख दिने, त्यति बेला तपाईँले त गाली पो गर्छु, तमोर भनेर गाली गर्छु होइन, त्यहाँ दिन्छ त होइन, हामी अरू भन्छौँ त, अरू छ त मिल्छ त, मिल्दैन, यही मिल्छ। अब हेर्नुहोस्, तामा कोशीको त्यति भेटिँदैन, तर कहीँ भेटे अनुसार नारायणी स्वरूपा भनिन्छ। नारायणी स्वरूपा भनेको नारायणी नदी होइन है, फेरि नारायणी भगवान, नारायणी स्वरूपा, नारायणी स्वरूपा, नारायणी भनेको फेरि उता हाम्रो चितवनको कुरो भन्नु, त्यसैले ताना भनेर सम्झिने, ताना, नारायण नारायण भनेर सुन्नुभएको छ, नारद, उहाँको कुरा एका ठाउँमा, अर्को ताना उता हानिरहेको हुन्छ है, त्यसरी सम्झिनु हो कि होइन? ताना हान्नु भनेको के त, अर्को कुरा यताउता आसपास गरिदिनु, बढाइ चढाइ हानिदिनु होइन, कहिलेकाहीँ भन्यो भने ताना, तामा कसैको नारायणी स्वरूप भनेर। यसरी हामीले सबैको पौराणिक नाम र उद्गम स्थल र हामीले के याद गर्न सक्छौँ त तपाईँको। अब यसमा सबैभन्दा ठुलो नदी कुन हो भन्छ? अरुण सबैभन्दा ठुलो सहायक नदी। सानो सहायक नदी कुन हो त? लिखु। सानो सहायक नदी कुन हो त? सानो सहायक नदी हो लिखु। सानो सहायक नदी कुन हो त? लिखु। ख्याल गर्नु है, सानो सहायक नदी लिखु। अब यसरी हामीले के गर्न सक्छौँ, कसरी त? सुसु सुन अरुण दुधली तथा सुनकोशी अरुण दुधकोशी लिखु इन्द्रावती तमोर र तामाकोशी, र अगाडिका दुईटा र पछाडिको दुईटा तिब्बतबाट आउने, र बिचको अब तीनवटा छन्, दुधकोशी लिखु र इन्द्रावती, दुधुब लिरोहे इजुसा है। लिली भनेर लोर्बालिङ याद गर्ने, हेबाट हेमगङ्गा, भबाट भद्रावती, सबाट सत्य बाहिनी। अर्को हामीले रिफरेन्स मेथड पनि लियौँ। इजोरिया कसले लेखेका हुन् त? सुबिन भट्टराईले। ईबाट इन्द्रावती, जबाट जुगल र सबाट सुबिन भट्टराईको सबाट सत्यबाहिनी भनेर सम्झ्यौँ। सुसु अमा र दुःख दियो भने तमोर भनी गाली गर्छौँ र ताना भनेर हामीले सम्झिने। अनलाइनको साथीहरू ठिक छ? हेलो
हो सर।
ल गुड। अब हेरौँ यसमा यो भइसकेपछि अब यो भयो, त्यही कुरा नै हो यो सत्यवाहिनी हेमगङ्गा है दुःखदी, यो दुइटैको एउटै हो भनेर देखाउनु खोजेको है। अलिकता तल आयो बनाउँदा बनाउँदा। ल अब यसमा तपाईँहरूले अब पूर्वदेखि पश्चिमको पता पश्चिमदेखि पूर्व भएको छ, यो पूर्वदेखि पश्चिम हो। पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भनेर भन्छ। पूर्वदेखि के त पश्चिमको क्रम मिलाउनुहोस् भनेर भन्छ। त अरुणलाई दुध लिन, थोरै यहाँनिर मैले नक्सामा राखेको थिएँ हो भनेन, यहाँ तपाईँको अलिअलि देखिएछ, मैले अहिले त अर्को बनाइसकेकै छु है, पुरै ड्रइङै गर्दैछु, अब यसमा छैन, कुनै दिन देखाउँला। त अरुणलाई, त तमोर, त अरुणलाई दुध लिन के त तामा र सुनको भाँडा बोकेर इन्द्रावती जा है। त अरुणलाई दुध लिन, लिन भनेको लिन, तामा र सुनको भाँडा बोके इन्द्रावती जा। पूर्वदेखि पश्चिमको क्रम यहाँबाट आयो, तमोर, यताबाट आयो अरुण, यताबाट आयो दुधकोशी, यताबाट आयो लिखु, यताबाट आयो तमोर, यसरी तामाकोशी, र यताबाट आयो सुनकोशी, र यताबाट आयो के त इन्द्रावती भन्यो भने यसरी यो तपाईँको मिल्न जान्छ। यो कुरा तपाईँले ख्याल गर्नुहोला, ठिक छ साथीहरू? ल है, पूर्व र पश्चिमको कुराहरू गरिरहँदाखेरि यो कुरा। र यहाँ पुगिसकेपछि यहाँ गयो भने यसलाई के भनिन्छ? भारतमा कुन नदी? दामोदर नदीका नामले चिनिन्छ है। के नामले चिनिन्छ? दामोदर नदीका नामले चिनिन्छ भन्ने कुराहरू ख्याल गरौँ। ल, यही कुरा नै हो, यहाँ छ त दिएछ त। अरुणलाई दुध लिन तामा र सुनको भाँडा बोकेर इन्द्रावती जा भनेको छैन, इन्द्रावती दिएन, अरू त रहेछ है। ल क्लियर भयो होला यसलाई। ठुलो सानो भइहाल्यो। र ठुलोबाट सानो भन्यो भने अशुद्धता दुईले भन्ने सबभन्दा ठुलो कुन? सबभन्दा ठुलो अरुण, सबभन्दा सानो लिखु है। अरुण लिखु सबभन्दा सानो, सबभन्दा ठुलो अरुण। यो कुरा ख्याल गर्नु होला। लिखु नदीको पौराणिक नाम कहीँ कहीँ बरदा लेखेको हुन्छ, होइन, अर्को नाम हो बरदा, अर्को नाम लिखुको के हो त? बरदा है। ल, अब यो एकचोटि सोधेको थियो टेक्निकललाई, तपाईँको अहिले अलिक फरक कथनमा सोध्न सक्छ यसै कुराहरूलाई, अघिल्लो पालि सोधेको। ल, अब आयो गण्डकी नदी अर्थात् गण्डकी प्रदेश है। गण्डकी नदी अर्थात् के छ त? गण्डकी प्रदेश भनेर भन्दछ। अब यसको बारेमा के छ त गण्डकी नदी भन्यो भने अब यसमा गण्डकी नदी अर्थात् गण्डकी प्रदेशलाई हामीले कसरी भन्न सक्छौँ भने गण्डकी नदी, गण्डकी नदी, गण्डकी नदी नेपालको सबभन्दा गण्डकी गहिरो नदी, गहिरो नदी है। अझ चस्मा लगाएन, आँखा दुखाइहाल्यो। गण्डकी नदी के त? गहिरो नदी, नेपालको सबभन्दा गहिरो नदी भनेर गण्डकी नदीलाई चिनिन्छ। र गण्डकी नदीलाई गाण्डक ऋषिका नामबाटै राखेकोले यसलाई के भनिन्छ? भारतमा पुगिसकेपछि गण्डक नदी भनिन्छ। के नदीका नामले चिनिन्छ भारतमा? भारतमा हेर्नु यसको नाम हो गण्डक ऋषि। कुन नदी? गण्डक नदीका नामले चिनिन्छ भारतमा पुगिसक्यो भने। नेपालकै सबभन्दा गहिरो नदी। र नेपालको सबभन्दा यो गहिरो नदीको लम्बाइ कति रहेको छ? यसको लम्बाइ रहेको छ 338 किलोमिटर र यसको जलविद्युत क्षमता रहेको छ 21,000 मेगावाट। र यसले प्रभावित पारेको क्षेत्र कति? प्रभावित पारेको क्षेत्र भन्यो भने 33,000 वर्ग किलोमिटर यसले प्रभावित पारेको क्षेत्र। र गण्डकी नदीको एउटा महत्त्वपूर्ण नदी रहेको छ। कुन नदी हो? काली गण्डकी। यो गण्डकी नदीको एउटा महत्त्वपूर्ण नदी रहेको छ, त्यो हो काली गण्डकी नदी। कुन गण्डकी? यो काली गण्डकी नदी है। यो काली गण्डकी नदीको कुरा हामीले गर्छौँ। हो, त्यो काली गण्डकी नदीमा, यो काली गण्डकी नदीमा के पाइन्छ? शालिग्राम पाइन्छ। के पाइन्छ? शालिग्राम पाइन्छ। यो शालिग्रामलाई के को स्वरूप मानिन्छ साथीहरू? यो शालिग्रामलाई विष्णुको स्वरूप मानिन्छ।
विष्णु भगवान।
कहिलेकाहीँ झुक्किन सक्छ, यस कहिलेकाहीँ झुक्किन सक्छ। यो शालिग्राम चक्र आकार हुन्छ। कस्तो हुन्छ? चक्र आकार। यो शालिग्राम कस्तो आकारको? चक्र आकारको। देख्नु भएको होला, एउटा ढुङ्गा छ, यस्तै ढुङ्गा हुन्छ, यो फुटाएर हेऱ्यो भने यहाँ कस्तो भेटिन्छ त? तपाईँको पुरानो जीवको अवशेष जस्तो देखिन्छ। अवशेष हो यो, चक्र आकारको देखिन्छ। कस्तो देखिन्छ? चक्र आकार।
त्यसैले यो काली गण्डकी नदीलाई अर्थात् गण्डकी नदीलाई पनि भन्छ, कहिलेकाहीँ काली गण्डकीलाई नदीलाई के भनिन्छ? चक्राकार नदी पनि भनिन्छ। यसलाई के नदी भनिन्छ? चक्राकार। कस्तो हुनाले यहाँ शालिग्राम चक्र आकारको, कुन आकारको? चक्र आकारको शालिग्राम पाइने भएको। यो काली गण्डकी नदीमा चक्र आकारको शालिग्राम पाइने भएकोले यसलाई के भनिन्छ? चक्राकार नदी पनि भनिन्छ। के नदी भनिँदो रहेछ? चक्राकार। अब चक्र कसको हातमा आउँछ साथीहरू? सुदर्शन चक्र कसको हातमा छ? विष्णुको हातमा छ। भन्यो भने यो कसको स्वरूप हो त? विष्णुको स्वरूप भनेर मान्ने। कसको स्वरूप? विष्णुको स्वरूप। विष्णुको अवतार कुन? कृष्ण। राम पनि हो, कृष्ण जाउँ न अहिले त, ठिक छ। जसको सुदर्शन चक्र हातमा त कृष्णको छ, त्यसैले कृष्ण भगवान है। विष्णुको अवतार कुन? कृष्ण भगवान। भन्यो भने यो काली गण्डकी नदीलाई के पनि भनिन्छ? कृष्ण गण्डकी। यो काली गण्डकी नदीको पौराणिक नाम के हो भन्यो भने कृष्ण गण्डकी है। के नदी त? कृष्ण गण्डकी भनेर भन्छ यसको पौराणिक नाम। काले को छ? कृष्ण छ, काली गण्डकी। जस्तै तपाईँले एउटा ब्ल्याक सी भनेर सुन्नुभएको छ, ब्ल्याक सी युरोप र एसियाको बिचमा छ ब्ल्याक सी। यो कालो सागर हामीले भन्दाखेरि भन्छौँ होइन, तर यसलाई भन्छ कृष्ण सागर। यसको नाम हो कृष्ण सागर। कृष्ण कृष्ण भन्ने बित्तिकै त कालो हुँदो रहेछ होइन। भन्यो भने यो काली भन्यो भने कालो को त? कृष्ण, कृष्ण काली, कृष्ण गण्डकी भनेर भन्छ। र यो काली गण्डकी नदीले एउटा गल्छी बनाएको छ, अन्नपूर्ण हिमाल र धौलागिरी हिमालको अधौ। याद गर्नुहोस् है साथीहरू। अब कुन कुन हिमालको भन्छ? कुन कुन हिमालको बिचमा? अन्नपूर्ण हिमाल र धौलागिरी हिमालको बिचमा विश्वकै गहिरो गल्छी बनाएको छ। खोज गल्छी बनाएको छ। कसले? काली गण्डकी नदीले। कुनले? काली गण्डकी नदीले। त्यो बनाएको खोरलाई भनिन्छ दाना गल्छी, आन्ध्र गल्छी, आन्ध्र गल्छी, आन्ध्र गल्छी, आन्ध्र गल्छी, दाना गल्छी अर्थात् आन्ध्र गल्छी भनेर भन्छ। कुन नदीले बनाएको? काली गण्डकी नदीले। कुन कुन हिमालको बिचमा? अन्नपूर्ण हिमाल र अर्को कुन त भन्दाखेरिमा धौलागिरी हिमालको बिचमा बनाएको गल्छी हो आन्ध्र गल्छी। अब यसको गहिराई 6967 कसरी मिटर। कति गहिराई छ यो? 6967 मिटर गहिरो छ। यो पनि लेख्नुहोस्। यो आन्ध्र गल्छीको गहिराई कति? 6, हेर्नुहोस् है, 6 6, अब 9 7, बिजोग 9 7 है, 6 6 9 7, 6 7 भन्दा पनि 6 9 6 7 भन्दा पनि हुन्छ, 6 9 6 7 है, यो मिटरको गहिराइमा रहेको छ। कुन गल्छी? तपाईँको आन्ध्र गल्छी। कसले बनाएको? अन्नपूर्ण हिमाल र धौलागिरी हिमालले बनाएको गल्छी। यो सोधेको छ, हेर्नुहोस् साथीहरू, यो सोधेको इक्जाममा कहिले सोधेको छ त? गण्डकी प्रदेशको 14 प्रशासनतर्फ सोधेको प्रश्न हो यो है।
यस, म्याग्दी जिल्लामा।
हजुर,
म्याग्दी जिल्लामा छ।
गुड, म्याग्दी जिल्लामा छ। अब यो गहिराई हामीले अर्को भनेको जलप्रवाह 17-13, कति? 17-13 जलप्रवाह छ भनेर ख्याल गर्नुहोस् है, ठिक छ। ल, अब यसको कुरा गऱ्यो भने यसका सहायक नदीको कुराहरू गर्छौँ, यसका पौराणिक नामका कुराहरू अब गर्छौँ। अब हेर्नुहोस्, सहायक नदी कति छ? सहायक नदी 7वटा सहायक नदी। कतिवटा? 7वटा। कसरी याद गर्ने? काली बुढी सेतो माम खान दरौदीबाट त्रिशुली पुगी। लेख्नुहोस्, काली बुढी के खान? सेतो माम खान दरौदीबाट त्रिशुली पुग्यो है। धेरै गाह्रो छैन। योभन्दा अघिल्लो सूत्र रहेको थियो सुन अरुण दुधली तथा। कोशी नदीको के थियो साथीहरू? कोशी नदीको के थियो त? कोशीको लागि थियो, हामीले भनेका थियौँ सुन अरुण के लिएर दुध ली तथा भनेर सूत्र थियो कोशीको लागि। यो कोशीको लागि कोशीका सातवटा नदी यी हुन्। अब यहाँ कसको सातवटा नदी यहाँ रहेको छ तपाईँको? कसको सहायक नदी त? यो भनेको गण्डकीका सहायक नदी, सातवटा सहायक नदी। काली बुढी सेतो माम खान दरौदीबाट कहाँ पुगिन् रे? त्रिशुली पुगिन्। के खान? सेतो माम खान। माम भनेको खाना खान, सेतै हुन्छ भात होइन, सेतै हुन्छ भन्यो भने माम खान। अब हेर्नुहोस्, काली काली गण्डकी, काली गण्डकी, बुढीबाट बुढी गण्डकी, सेती सेतोबाट सेती गण्डकी, मामबाट के होला साथीहरू? मादी, र मबाट मर्स्याङ्दी, र दरौदीबाट आफैमा के हो त? दरौदी। र त्रिशुलीबाट आफैमा के छ त? त्रिशुली रहेको छ। यसरी के रहेको छ त? त्रिशुली रहेको छ। हेर्नुहोस् त, कोशी नदीको सुन अरुण दुधली तथा भन्यो, कति सजिलो छ। हेर्नुहोस् त, सुनकोशी, अरुण, दुधकोशी, लिखु, इन्द्रावती, तमोर र तामाकोशी। अगाडिका र पछाडिका दुईटा कहाँबाट आउने? तिब्बतबाट आउने। अनि यिनीहरूको भनेपछि बिचको दुईवटाको कसरी याद गर्यो यहाँ? कोशी नदीको पढ्दाखेरि दुधकोशी, दुधु भ दुधकोशी, दुधकुण्ड र तपाईँको भबाट भद्रावती भन्यो। र लिखुको लिबाट लिरो लिखु, लिबाट लिखु, लिबाट लिरो हे लिखु रोल्पालिङ र तपाईँको हेबाट हेमगङ्गा। र यीबाट के थियो? इन्द्रावती, इजु स जुगल हिमाल र सत्यवाहिनी। र सुनकोशीको सुसु भन्यो, के हो त? सुनकोशी शुभश्रवा। त्यसपछि तपाईँको अरुणको के छ? अमा, अबाट अरुण, माबाट महापर्वा। र तबाट तमोर थियो। तमोर भन्ने बेला के गर्थ्यौँ? गाली गर्यो भने, दुःख दियो भने गाली गरिन्छ, दुःख दिई। र ताबाट ताना हान्ने नारायणी स्वरूपा, नारायणले ताना हान्दो रहेछ भनेर नारायणी स्वरूपा भनेर सम्झिने। अब बाँकी रह्यो कतिवटा? अब आयो हाम्रो गण्डकीका। गण्डकीको अब त्यसै गरी हामीले विभिन्न ब्रेकडाउन गरेर पढ्छौँ। अब हेर्नुहोस् त, काली गण्डकी। काली गण्डकी नदी भनेको सबैभन्दा ठुलो सहायक नदी हो, सबैभन्दा ठुलो सहायक नदी हो भने सबैभन्दा सानो सहायक नदी कुन हो त? दरौदी हो। सानो सहायक नदी कुन हो? दरौदी। सर अब त्रिशुली होइन र भन्ने होला त्यो जमाना है, अगाडि त्रिशुली थियो, धेरैमा लेखा भेटिन्छ, तर दरौदी ध्यान दिनुहोस्, नेपालको परिचय चेन्ज भइसकेको छ अलिअलि। नेपालको परिचयमा दरौदीलाई के भनेको छ? सानो नदी भनेर भनेको छ। त्यसैले गर्दा सानो नदी कुन हो? दरौदी। अब हेर्नुहोस्, अब यिनीहरूको हामीले पौराणिक नाम याद गर्नु पर्छ। के याद गर्ने? पौराणिक नाम पनि हामी सँगसँगै याद गर्छौँ। अब हेर्नुहोस्, कालीको काम कस्तो? कालीको काम कस्तो होला? राम्रो। कालीको काम कस्तो हुन्छ? कालो कालो। कृष्णको काम कस्तो हुन्छ? काम। काली मबाट मुस्ताङ लेक, यसको उद्गम स्थल मुस्ताङ लेक, उद्गम है, उद्गम स्थल यतातिर है। त्यसपछि हेर्नुहोस् है, त्यसपछि मुस्ताङ लेक छ। मैले यहाँ पौराणिक नाम लेखेको छैन, म अन्तिममा गराउँछु यो अन्तिम क्रम। अब बुढी गण्डकीको के होला? बुढी गण्डकीको याद गरिरहँदाखेरि बुढो गणेशको श्रीमती यशोधरा। सर यशोधरा होइन नि, यशोधरा त गौतम बुद्धको हो भन्ने होला, होइन। अब यहाँ यशोधरा, बुढो गणेशको श्रीमती यशोधरा, यहाँ पौराणिक नाम है, पौराणिक नाम अगाडि के भनिन्छ त प्राचीनमा भन्ने कुरो। यसलाई कसरी याद गर्यौँ? बुढो गणेशको श्रीमती यशोधरा। गणेश भनेको गणेश हिमाल, गणेश भनेको के त? गणेश हिमाल। बुढो गणेशको श्रीमती। अब यसलाई सूत्रमा राख्दाखेरि बुढो गणेशको श्रीमती यशोधरा भनेर सम्झिने। हेर्नुहोस् त कति सजिलो छ, बुढो गणेशको श्रीमती यशोधरा। अब त्यसपछि हेर्नुहोस्, बुढी गण्डकी नदीको उद्गम स्थल गणेश हिमाल र यशोधरा के रहेछ? पौराणिक नाम रहेछ। अब आउनुहोस् सेती गण्डकी। सेती गण्डकी र मादीको उद्गम स्थल एउटै हो, त्यसलाई हामीले याद गर्छौँ। सेती र मादीको एउटै उद्गम स्थल हो से मा अ, अर्थात् अन्नपूर्ण हिमाल है। कुन हिमाल त? अन्नपूर्ण हिमाल भनेर सम्झिनुहोस्। से मा अ अर्थात् सेती र मादीको एउटै उद्गम स्थल के हो त? अन्नपूर्ण हिमाल। अब हेर्नुहोस्, अब त्यसो भने यिन दुईटाको पौराणिक नाम पनि याद गर्नु पर्यो सँगसँगै। के नाम? पौराणिक नाम। पौराणिक नाम याद गर्दाखेरि सेती गण्डकी, सेतो, सेतो शुक्ल, सेतो संस्कृतमा शुक्ल, के त? शुक्ल। सेती सेतो भनेको के त? शुक्ल। त्यसो भने शुक्ल गङ्गा, शुक्ल गङ्गा कसको? सेतीको। र त्यसपछि शुक्ल गङ्गा मात्र होइन, अर्को पनि छ यसको नाम स्वर्ण सरिता। के त? स्वर्ण सरिता पनि यसको पौराणिक नाम यो है। ख्याल गरौँ, सरिता सीता, सरिता सीता जस्तै सेता सीता हुन्छ नि होइन, त्यो कुरा हेर्नु स्वर्ण। अब हेर्नुहोस् मादीको के होला साथीहरू? मादीको लागि मा र याद गर्ने, मा र, माबाट मादी, रबाट रत्नधारा, रत्नधारा। मादी, मा रबाट के भने माबाट मादी, रबाट रत्नधारा भनेर सम्झिने। एकदमै सजिलो छ, माबाट मादी, रबाट रत्नधारा, याद छ? सजिलै छ। अब हेर्नुहोस्, अब यति याद गऱ्यौँ। अब छ मर्स्याङ्दी। अब मर्स्याङ्दी नदीको लागि एउटा ब्रेकडाउन भनेको मबाट मर्स्याङ्दी नदीको पौराणिक उद्गम स्थल कहाँ भन्यो भने हिमालको नाम पनि, हिमालको नाममा पनि म हुनु पर्यो। पहिलो कुरो हिमालको नाममा के हुनु पर्यो? म हुनु पर्यो। अब तपाईँको कसरी हेर्ने त भने मर्स्याङ्दी मबाट दामोदर हिमाल, दामोदर, दामोदर मर्स्याङ्दी, दामोदर हिमाल। एउटा त यो भयो ओल्ड ब्रेकडाउनमा दामोदर हिमाल म हुनु पर्यो, दामोदर हिमाल। अर्को छ यसको पौराणिक नाम हो सीतप्रभा, सीतप्रभा। यसको लागि हाम्रो सूत्र छ म दासी। म के त? म दासी। म चाहिँ दासी भन्दो रहेछ मर्स्याङ्दीले। के भन्दो रहेछ? म दासी। मबाट मर्स्याङ्दी, दाबाट दामोदर हिमाल, सीबाट सीतप्रभा भनेर सम्झिनु। म दासी, के त? म दासी। मर्स्याङ्दी, दामोदर र सीतप्रभा भनेर सम्झिनु पर्यो। म दासी। अब दरौदी आयो। अब दरौदीको कसरी सम्झिने? दरौदीको लागि एउटा हामीले यहाँ पनि ब्रेकडाउन गर्छौँ थोरै। बुद्ध हिमाल, यसको के हो त? बुद्ध हिमाल, बुद्ध हिमाल। अब है बुद्ध हिमाल कसरी सम्झिने? बुद्ध हिमालको कुरा गर्यो भने यहाँ तपाईँहरूले एउटा ओर देखिरहनु भएको छ होला, नदेखेको होइन। अब बुद्ध हिमाल बबाट विश्वधारा पौराणिक नाम, विश्वधारा, बबाट विश्वधारा, दबाट दरौदी, बबाट विश्वधारा, दबाट दरौदी है। बुद्धबाटै आयो, दबाट दरौदी, बबाट विश्वधारा है। बुद्ध हिमाल आउने बित्तिकै के छ भने बबाट विश्वधारा, दबाट दरौदी भन्ने। दरौदी नदीको उद्गम स्थल बुद्ध हिमाल र पौराणिक नाम के हो त? विश्वधारा हो भनेर सम्झिनु पर्यो। एउटा कुरा यहाँबाट आयो। अब बाँकी रह्यो कतिवटा? दुईटा अगाडि पछाडिका बाँकी रहे। अब अगाडि पछाडिको मैले बाँकी राख्नुको पनि एकदमै महत्त्वपूर्ण कारण छ। कुन बाँकी रहेको छ? यो बाँकी रहेको थियो हो, यो र यो बाँकी छ, त्रिशुली पछाडिको होइन। अब दुईटा कुरा हेर्नुहोस् है, अगाडि र पछाडिको मैले बाँकी राखेको छु, जसमा अब म तपाईँलाई एक दुईवटा प्रश्न गर्छु। अब हेर्नुहोस् त, यहाँनिर हामीले बुझ्नुपर्ने कुरो के छ भने अब काली गण्डकी हामीले अघि पनि कुरो गऱ्यौँ। काली गण्डकीको कुरा गर्दाखेरि काली गण्डकी कालो को छ? काली गण्डकीमा के पाइने? शालिग्राम पाइने। काली गण्डकीमा के पाइने? शालिग्राम पाइने। शालिग्राम के को स्वरूप? विष्णुको स्वरूप।
चक्र आकारको शालिग्राम छ, त्यसैले यसलाई चक्राकार नदी पनि भनिने। चक्र कसको हातमा? विष्णुको हातमा। विष्णुको अवतार कुन? कलर भएन। विष्णुको अवतार कुन त? विष्णुको अवतार हुन् कृष्ण। भन्यो भने कृष्ण गण्डकी के रहेछ त यसको पौराणिक नाम? कृष्ण काले, कालो त्यहाँबाट पनि सम्झिसक्यो, कृष्ण गण्डकी। अब कृष्ण गण्डकी कुन रहेछ? एउटा पौराणिक के रहेछ? कृष्ण गण्डकी। अब मलाई एउटा कुरा भन्नुहोस्, कृष्ण भगवानले महाभारतमा कृष्ण भगवानले महाभारतमा सहभागी गरे के को लागि? धर्म स्थापना गर्नको लागि। के को लागि? धर्म स्थापना। त्यही त भन्छ होइन, धर्म स्थापना लेख्ने होइन नि, धर्मधारा है। के त यसको धर्मधारा, धर्म स्थापना हो कि होइन? धर्म स्थापना के को लागि? धर्म स्थापनाको लागि। स्थापनाको लागि महाभारतमा कसको पक्षबाट? पाण्डवको पक्षबाट युद्ध गरे र जिते पनि र धर्म स्थापना गरे। त्यसैले यहाँ पछाडि धर्म धारा कसको रहेछ? त्रिशूलको। दुईटा अगाडि पछाडि इन्टरलिङ्क छ। अब अर्को नाम छ एउटा, अर्को के छ भने तपाईँहरूलाई एउटा हरिहर, सरी एउटा छ हरिगङ्गा, एउटा अर्को छ हरगङ्गा। अब यो है, हरिगङ्गा कसको पौराणिक नाम हो, हरगङ्गा कसको पौराणिक नाम हो, झुक्किन्छ। अब यसमा दुईटा कुरा छ, म दुईटा तरिकाले भन्छु। एउटा छ हरिगङ्गा छ, अर्को नाम छ हरगङ्गा। यिन दुइटैकै हो। अब कसको हो त यो भन्यो भने हामीले लेख्दाखेरि पहिलो र दोस्रो होइन, अन्तिम र पहिलो हेर्दाखेरि नाम एउटा तपाईँले देख्नु भएको छ, एउटा नामबाट जान्छु म, एउटा नाम हरिहर। हर हरि नाम हुँदैन, के नाम हुँदैन? हर हरि बनायो भन्दा हुन्छ, तर प्राय जस्तो हर हरि हुँदैन, हरिहर हुन्छ। भन्यो भने हरि कसको रहेछ? पहिलो भन्यो भने पहिलो कालीगण्डकीको हरि गङ्गा। एउटा लोजिक यो भयो, अर्को नाम। र हर कसको भागमा आयो? हर कसको भागमा आयो साथीहरू? त्रिशुलीको। त्रिशुलीको अर्को नाम के रहेछ? हर गङ्गा। यो एउटा लोजिकले भन्यो, यो एउटा लोजिकले होइन, नामको लोजिकले यो छुट्यायो, पहिलो र अन्तिम गरेर। क्लियर छ नि? अब अर्को लोजिकले के भन्छ? हरि भनेको कृष्ण होइन साथीहरू? ल भन्नुहोस् त। हो, हरि भनेको कृष्ण हो नि। हो, हरि भनेको कृष्ण हो भनेपछि हरिगङ्गा कालीगण्डकी। अब हर, अब भन्नुहोस् तपाईँको हर भनेको हर हर महादेव कसलाई भन्छ? यो त्रिशूल कसमा हातमा हुन्छ? त्रिशूल कसको हातमा हुन्छ? हर हर महादेव, महादेवको हातमा हुन्छ। भन्यो भने त्रिशूल कसको हातमा? महादेवको हातमा। महादेवको हातमा त्रिशूल हुन्छ भने महादेवलाई के भन्छ? हर हर। भन्यो भने त्रिशुली नदीको पौराणिक नाम के हो?
विष्णुको पनि नाम हरि नै।
एउटै हो नि त, विष्णु र तपाईँको कृष्ण त उसकै अवतार हो। भन्यो भने यो के छ त? अब बुझ्नुभयो नि, त्रिशूल कसको हातमा? महादेवको हातमा। महादेवको हातमा भन्यो भने अब त झुक्किनु भएन कहिले पनि। महादेवको हातमा त्रिशूल हो भन्यो भने के भनिन्छ? हर गङ्गा। हर हर महादेव, हर गङ्गा। कृष्ण हरि, हरि कालेको कृष्ण। क्लियर? अब यहाँनिर अब आउँछ त्यो त्रिशुली पनि उत्पत्ति भएको जब भगवान शिवले समुद्र मन्थन गर्दाखेरि जुन विष उत्पन्न भयो, विष भयो, त्यो विष पिउँदाखेरि तिर्खा लाग्दाखेरि पानी खाने जुन क्रममा, पानी निकाल्ने क्रममा त्रिशूलले हान्दाखेरि त्यो त्रिशुली नदीको उत्पत्ति भएको अरे भन्ने छ। भनेपछि त्योसँग जोडिएको छ यहाँ धार्मिक आस्थाको विषय भन्यो भने नि यहाँबाट पनि क्लियर हुन्छ, यहाँबाट क्लियर। अब अर्को कुरो, यहाँबाट यति कुरा क्लियर भइसकेपछि अब यति क्लियर छ नि। अब हेर्नुहोस् है, अब यहाँदेखि म तपाईँलाई अर्को तरिकाले यति भइसकेपछि अब हाम्रो वर्ड ब्रेकडाउन, लोजिक सबै कुराहरू भयो। अब थोरै तपाईँलाई म एउटा के भन्छु भने कविता भन्छु, कविता पनि मिल्छ साथीहरू, यहाँ रमाइलो गर्ने पढ्दाखेरि, जिके पढ्दाखेरि हामीलाई टेन्सनको विषय गर्ने होइन। विश्वधारा यहाँ हेर्नुहोस् है, म माराबाट सुरु गर्छु। मार, माबाट माथि, रबाट रतनधारा लेखेँ एउटा अक्षर मार, गुड। अनि यहाँ मैले मदासी लेखेको छु, मर्स्याङ्दी, दामोदर र सीतापर्वा। म दासी, म कस्तो अरे? म दासी, म चाहिँ दासी भइदिन्छु रे, म दासी। अनि यहाँ दरौदी, दरौदीलाई मैले दौरन्छ लेख्न सक्छु, दौरिन्छु, एउटै हो नि, दौरिन्छु, दौरिन्छु लेख्न सक्छु होइन साथीहरू? ल भन्यो भने अनि बुद्ध हिमालको सट्टा मैले बुद्ध मात्र लेख्न सक्छु, बुद्ध हिमाल। र विश्वधाराको सट्टा मैले विश्व मात्र पनि लेख्न सक्छु होला, त्यसो भने विश्व। अब यहाँबाट कविता बनाउन सकिन्छ, कविता भन्दा पनि थोरै प्रयास तपाईँहरूलाई रमाइलो पनि हुन्छ भनेर बनाइदियो हो।
अब हेर्नुहोस् है, मैले यहाँ नमारको अगाडि, मैले मारको अगाडि मैले नथापेँ र नथापिसक्यो भने अब नमार भयो है। अब मैले थोरै भन्छु है, अनलाइनको साथीहरू के छ, सुन्नु भएको छ? हेलो, ल भन्यो है, सुन्नुहोस्।
हो सर,
ल कविता तपाईँहरू, ल अब नथाप्दाखेरि नमार भन्यो, त्यहाँ म दासी छ, म दासी भइदिन्छु अरे, दौडिन्छु बुद्ध र शिव ए विश्व।
सुनिरहेको छ सर।
नमारती नसालु आँखाले है, नमारती नसालु आँखाले म तिम्रो दासी बन्न सक्छु, म तिम्रै अघि पछि दौडिन सक्छु, म तिम्रो लागि बुद्ध बन्न सक्छु, तिमी भनेर मात्र हेर। लोकसेवा त के हो, म तिम्रो लागि विश्व जित्न सक्छु। हुन्छ कि हुँदैन? हुन्छ नि होइन, बनाउन सक्यो भन्दा कहिलेकाहीँ यसो रमाइलोको लागि। नमारती नसालु आँखाले म तिम्रो दासी बन्न सक्छु, मैले तिमीले जे भन्यौ त्यो मान्न सक्छु, म तिम्रै अघि पछि दौडिन्छु। त्यही चाहने होइन, अघि पछि मलाई मात्र होइन, मसँगै मात्र बोल होइन, म तिम्रै अघि पछि दौडिन सक्छु, म तिम्रो लागि बुद्ध बन्न सक्छु। एउटा गालामा हान्यो भने अर्को गाला थपिदिन सक्छु। र लोकसेवा त के हो, सामान्य हो, म तिम्रै लागि विश्व जित्न सक्छु, तिमी के भन्छौ भन्ने कुरो हो। भनेपछि यसरी हामीले के गर्न सक्छौँ, यसरी रमाइलो एउटा साहित्यिक तरिकाले पनि हामीले जिके पढ्न सकिन्छ। म नबाट नमार भइहाल्यो, माबाट माथि, रबाट रतनधारा, मबाट मर्स्याङदी, दाबाट दामोदर र सीबाट सीतपर्वा, दौरिन्सुबाट दौरौदी, बुद्धबाट यसकै उद्गम स्थल बुद्ध हिमाल र विश्वधारा यसकै के हो त पौराणिक नाम विश्वबाट विश्वधारा। नमारती नसालु आँखाले म तिम्रो दासी बन्न सक्छु, म तिम्रो अघि पछि दौडिन सक्छु, म तिम्रो लागि बुद्ध बन्न सक्छु, तिमी भनेर मात्र हेर लोकसेवा त के हो, म तिम्रै लागि विश्व जित्न सक्छु भनेर भन्न सकिन्छ। खै त साथीहरू वा वा त भन्नु भएन हो तपाईँहरूले, के छ अनलाइनको साथीहरू के छ, भएन? ए मन परेन सरले के भन्नुहुन्छ भन्ने होला। ल त्यही प्रतिक्रिया आउनु साथीहरू छन् कि छैन जस्तो लाग्छ कहिलेकाहीँ। ल अब यसरी हामीले के गर्न सक्छौँ?
राम्रो छ सर, राम्रो छ।
ल गुड, धन्यवाद। यस्तो प्रतिक्रिया हुनु पर्यो नि त। ल हेर्नुहोस् है, यसरी हामीले के गर्न सक्छौँ त, काली बुढी सेतो माम खान दरौदीबाट त्रिशुली पुगी भनेर हामीले याद गर्न सक्छौँ। कालीको काम के त मुस्ताङ लेक, काली गण्डकीको हाम्रो के भन्यो शालिग्राम, विष्णु, कृष्ण र यसको हामीले जोड्यौँ, एकअर्कासँग लोजिक पनि जोड्यौँ। यसलाई तिन चारवटा क्वेसन एकैमा पढ्यौँ। शालिग्राम पाइने एक मात्र नदी काली गण्डकी, शालिग्रामलाई के को स्वरूप मान्ने? विष्णुको स्वरूप। विष्णु कसका, कृष्ण कसका अवतार? विष्णुको अवतार होइन। त्यसपछि अर्को के त, यसलाई किन चक्राकार नदी भन्ने? चक्र आकारको भयो चक्राकार नदी। कतिवटा क्वेसन भयो होइन। त्यसपछि कृष्ण गण्डकी, हरिगङ्गा, कृष्णलाई हरि पनि भनिने। कृष्णले महाभारतमा कसको पक्ष लियो? पाण्डवको पक्ष लियो। र के गर्यो, के गर्नु? धर्मधारा। तिन चारवटा प्रश्न एकैचोटि पढ्न सकिन्छ है। ल त्यसैले गर्दा हामीले यसरी सम्झिन सक्छौँ। सहज भयो होला आशा गर्दछु। अब अगाडि बढौँ। धन्यवाद साथीहरू, त्यही कुरा नै हो। अब सहज भयो होला। हेर्नुहोस्, कालीको काम, मुस्ताङ लेक, कृष्ण गण्डकी, हरि गण्डकी, बुढो गणेशको श्रीमती यशोधरा, सेती गण्डकी, सेती गण्डकी, सेमा अ अर्थात् सेती र मादीको अन्नपूर्ण, सेतीको शुक्ल र स्वर्ण सतीका, मादीको मार भन्यौँ, मर्स्याङदीको मदासी, दरौदीको दबाट दरौदी, बबाट विश्वधारा, त्रिशुलीको त हामीले यसको कुरा गरिसकेका छौँ। तिब्बत हाम्रो सूत्र अनुसार कोशी नदीका अगाडिका दुईटा र पछाडिका दुईटा तिब्बतबाट र गण्डकीको पछाडिको तिब्बतबाट, अन्तिमको तिब्बतबाट, कुरो ख्याल गर्नुहोस् है। पाँचवटा भयो नि, बाँकी एउटै छ कर्णाली, कर्णालीको पहिलो तिब्बतबाट। गुड, ल धन्यवाद साथीहरू। अब त्यही हो, सबभन्दा ठुलो सहायक नदी काली गण्डकी, सानो दरौदी, लामो मर्स्याङदी भनेर लेखा भेटिन्छ र पश्चिमदेखि पूर्व भन्छ। अब पश्चिमबाट पूर्व याद नगर्ने, यसलाई त्रिबुध है, काली काली सेतो मामखाना दरौदी हुँदै बुढी गण्डकी त्रिशुली पुगे, त्यो सूत्र जिगज्याग हुन्छ होइन, उस्तै उस्तै लाग्यो नि माथिको, तर अगाडि पछाडि त्यसैले यो याद नगर्ने, यो याद गर्दाखेरि यो याद गर्ने, त्रिबुध ममासेका, यो भनेको पूर्वदेखि पश्चिम, यही याद गर्नु, पश्चिमदेखि पूर्व होइन, पूर्वदेखि पश्चिम, यही याद गर्नुहोस्। त्रिबुध सेका है, त्रिबुध ममा सेका भनेर याद गर्ने। त्रिशुली सबभन्दा पूर्वमा, पश्चिममा काली गण्डकी है, पश्चिममा के त काली गण्डकी, सबभन्दा पूर्वमा त्रिशुली भनेर यसरी सम्झिने, त्रिबुध ममा सेका भनेर याद गर्नु होला। ठिक छ साथीहरू? ल अब अगाडि बढौँ। अब जाउँ कर्णाली, अब आउँ कर्णाली नदी। अब कर्णाली नदीको कुराहरू गरिरहँदाखेरि कर्णालीमा अब त्यति धेरै छैन, ठिकै छ, हामी यहीँबाट कुरा गरौँ। कर्णाली नदी नेपालको सबभन्दा लामो नदी है, नेपालको के त सबैभन्दा लामो नदी, जसको लम्बाइ कति रहेको छ त 507 किलोमिटर रहेको छ। सर अघि 720 थियो भन्ने होला, त्यो नेपाल र नेपाल बाहिरको थियो है, 720 अघि नै देख्नु भएको थियो नि कोशीको, त्यो नेपाल र नेपाल बाहिर टोटल हो, यो मात्र नेपालभित्रको 507। र अब यहाँ डल्फिन पाइने एकमात्र मसिन तपाईँको नदी भन्छ, अन्य नदीमा पनि पाइन्छ, धेरै नदी छन् त्यस्ता है, अस्ति राप्तीमा पनि भेटियो भनेर समाचार आइरहेको थियो। र भारतमा पुगेपछि घाघरा भनिन्छ कोशीलाई, दामोदर, ख्याल गर्नुहोस् है, कोशीलाई दामोदर, त दामोदर भारत दामोदर नदी, अनि गण्डकीको याद गरिरहँदाखेरि मदासी मर्स्याङ्दी नदीको दामोदर हिमाल है, झुक्क्याउला कहिलेकाहीँ भन्यो भने अब गण्डकीलाई के भन्छ गण्डक, यसलाई के भन्दो रहेछ घाघरा। 700। जलविद्युत क्षमता 32, कति 22, 21 र 32। जलप्रवाह कति 13 16 है, 13 16 भनेर ख्याल गर्ने। अब यसलाई याद गर्दाखेरि अलि सजिलो छ, हेर्नुहोस्, हुम्ला हुँदै आयो हुम्ला कर्णाली, ख्याल गर्नुहोस्। अब लोजिकमा एकअर्कासँग बाँध्ने, अब चाहिँ अब सूत्र छैन, अब बाँध्ने कसरी बाँध्ने सर भन्यो भने सजिलै छ बाँध्नलाई, त्यति अट्नु पर्दैन बाँध्ने है। कसरी त गरौँ न, बोल्दाखेरि चाहिँ हुम्ला हुँदै आयो हुम्ला कर्णाली यसरी भन्ने, मैले लेख्दिनँ है, हुम्ला हुँदै भनेर लेख्दिनँ, हुम्ला हुँदै आयो हुम्ला कर्णाली, मुगुबाट आयो मुगु कर्णाली। ख्याल गर्नुहोस् है, हुम्ला हुँदै भनेर हुम्लादेखि होइन, भनेपछि त्यो तिब्बतबाट आयो। कहाँबाट आयो? तिब्बतबाट। मुगुबाट आयो मुगु कर्णाली, मुगुबाट आयो मुगु कर्णाली। सानो भेरी ठुलो भयो, ठुलो भेरी, सानो भेरी ठुलो भयो, ओहो सरी, सानो भेरी ठुलो भयो, ठुलो भेरी। ल भन्नुहोस् साथीहरू, हुम्ला हुँदै आयो हुम्ला कर्णाली, मुगुबाट आयो मुगु कर्णाली, र सानो भेरी ठुलो भयो, बढ्दै बढ्दै गयो, ठुलो भयो, ठुलो भेरी। र ठुलो हुनु भनेको बुढो हुनु, अर्थात् ठुलो हुनु भनेको के त बुढो हुनु, बुढो हुनु भनेको कपाल फुल्नु, कपाल फुल्नु हो, कपाल फुल्नु, कपाल फुल्ने भनेको सेतो हुनु, सेती लेख्दा नि हुन्छ, नत्र बुढो हुनु भने चाहिँ बुढी गङ्गा लेख्दा नि हुन्छ। अगाडि के लेख्नु? सेतो, कपाल सेतो भयो, कपाल सेतो हुनु भनेको बुढो हुनु हो होइन। त्यसो भने ठुलो भयो, ठुलो हुनु भनेको ठुलो हुँदा हुँदै गयो कपाल फुलिहाल्छ, पाकिहाल्छ, सेतो भइहाल्यो। कपाल पाक्नु भनेको सेतो, सेती, कपाल सेतै भयो त, अब कपाल पनि फुल्यो नि त होइन, कहीँ पाक्यो भन्छ होइन, कपाललाई कहीँ फुल्यो भन्छ, जे जे छ। अब कपाल फुल्यो नि त होइन, त्यो हुनु भनेको के त बुढो हुनु। अब के हो त? बुढो भयो, बुढी गङ्गा। अब बुढी भइसकेपछि नि गङ्गा, अब बुढो भइसकेपछि अन्तिममा के? तिलाञ्जली। अन्तिममा तिलाञ्जली, बुढीको तिलाञ्जली अन्तिम संस्कार, बुढो भइसकेपछि अन्तिम संस्कार अनि सकिएन, तिलाञ्जली अर्थात् तिला। के त हेर्नुहोस् त, हुम्ला हुँदै आयो हुम्ला कर्णाली, मुगुबाट आयो मुगु कर्णाली। सानो भेरी बढ्दै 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 गयो ठुलो भेरी, सानो भेरी र ठुलो भेरी। ठुलो हुनु भनेको कपाल फुल्नु, सेतो, सेती। सेतो हुनु भनेको बुढो हुनु, बुढो, बुढो हुनु भनेको तिलाञ्जली। अब बुढो भइसक्यो, सकिन त, अब अन्तिम हो, अन्तिम छ तिलाञ्जली, तिला भन्यो भने यसरी याद गर्ने। अब कोशीको अगाडिको र कोशीको अगाडि र पछाडिको दुई दुईवटा गरेर तिब्बतबाट आउने चारवटा भयो। र गण्डकीको पछाडिको त्रिशुली एउटा कहाँबाट आउने? तिब्बतबाट आउने पाँचवटा भयो। र हुम्ला कर्णाली कहाँबाट आउने? यो पनि आउने भयो। कताबाटदेखि यो पनि आउँछ तिब्बतबाट पहिलो, तिब्बतबाट के भयो त? छवटा। क्लियर? छवटा पुगे, पुगे। सुन अरुण तता, अन्तिमको तता छ नि, सुन अरुण दुब्ली त, सुनकोशी र अरुण, त्यसपछि तमोर र तामाकोशी, र त्यसपछि गण्डकीको अन्तिमको त्रिशुली, कालीबुढी सुन, तपाईँको सुन गरी नै आउँछ, कालीबुढी सेतो मामखाना दरोदीबाट त्रिशुली पुगी, त्रिशुली अन्तिमको कहाँबाट? तिब्बतबाट। अब यसको पहिलो कहाँबाट? तिब्बतबाट। भन्यो भने छवटा क्लियर। नत्र भने असुतता कत्री भनेर सम्झिने, के सम्झिने? असुतता कत्री। अरुण सुबाट सुनकोशी, तबाट तमोर, ताबाट तामाकोशी, कबाट कर्णाली, तर हुम्ला कर्णाली, त्रिबाट त्रिशुली। अब बाँकी रह्यो मुगु। अब मुगु कर्णालीको मूल कता हो साथीहरू भन्नुहोस्?
मुगु कर्णालीको मूल कता हो? मुगु कर्णालीको मूल कता हो? लद्दाख। लद्दाख भनेको लद्दाख हिमाल। अब लद्दाख भनेर इन्डियाको सोच्या होला, इन्डियाको होइन है साथी। अब ख्याल गर्नुहोस्, लद्दाख हिमाल। अब सानो भेरी र ठुलो भेरीको कुन हो भन्ने कुरा अब यसमा झुक्किन्छ साथीहरू। सानो भेरीको धौलागिरी, ठुलो भेरीको हो मुकुट हिमाल। सर कसरी यसलाई अब ब्रेकडाउन गर्ने त, कसरी थाहा पाउने भेरी भेरी? एकदमै सजिलो। अब हेर्नुहोस्, सानो भेरी, अर्को के छ? ठुलो भेरी। हेर्नुहोस् त, सानो भेरी र ठुलो भेरी। अब यहाँ तपाईँहरूले के देख्नुहुन्न? सानो भेरी री, सानो भेरी इकार, के का छ? इकार। धौलागिरी, यसको पनि अन्तिममा के छ? इकार। सर यसको नि इकार छ त भन्नु भएन, होइन? त्यसो भन्दा सानो भेरीको माथि इकार छ भनेर तपाईँले गिरी लगाउनु पर्यो, धौलागिरीको पनि इकार छ, रिरी होइन, रिरी इकार छ अनि लाउनु भयो। अनि ठुलो भेरीको पनि त इकार छ, कसरी छुट्याउने भने अघिल्लो हेर्नु, यहाँ हेर्नुहोस्, त्यसको पछाडिलो पछिल्लो अन्तिम अन्तिम, यसको अगाडि अगाडि के छ? उकार। ठमा उकार लाग्यो, ठु भयो। यहाँ पनि ममा उकार मु, कुट हिमाल। दुईटाको मिलाएको छ कि छैन? कहिले काहीँ त मिलाउँछ कि क्या हो जिके पढाउँदाखेरि, उकार उकार, रिकार ए इकार इकार, देख्नु। अनि अझै पनि कन्फ्युजन भयो भने मुकुट लाउने भनेको सिटेस, मुकुट लाउने भनेको ठुलो मान्छेले लाउने। कसले लाउने हो? ठुलो मान्छेले लाउने भन्यो भने ठुलो मान्छेले के लाउने हो? मुकुट लाउने भनेर ठुलो भेरीको के हो त? मुकुट हो भनेर सम्झिने। अझै कन्फ्युजन भयो भने ठुलो भेरी, नत्र भने रिकार रिकार हाम्रो त्यो वर्ड ब्रेकडाउन छैन राइमिङ मेथड अनुसार होइन, नत्र भने त्यो बाटो भइहाल्यो, त्यो बाटो भएन भने ठुलो मान्छे हो है त।
सानो मान्छे तल धुलोमा बस्छ।
ठुलो सानो मान्छे धुलोमा, ठुलो मान्छे मुकुट लगाइबस्छ। Good, clear. एउटा ओभर ब्रेकडाउन छ, अझै कन्फ्युज भयो भने सानो भेरी धौलागिरी, मुकुट ठुलो, उकार उकार। Good, clear. अब बाँकी आयो बुढी गङ्गा, ए सेती। सेती नदीको उद्गम स्थल सैपाल हो भन्ने कुरा बुझ है साथीहरू। सैपाल हिमाल, कुन हिमाल? सैपाल हिमाल। सेती नदीको उद्गम स्थल सैपाल हिमाल हो भन्ने कुरा बुझ है साथीहरू। बुबाट बुढीगङ्गा, जबाट जगदुल्ला ताल, बुझ है साथीहरू, जगदुल्ला। सेती नदीको के त उद्गम स्थल कहाँ हो त? जगदुल्ला ताल हो भनेर बुझ है साथीहरू भनेर के त जगदुल्ला ताल। ठिक छ। अब सर तिला के हो भनेर भन्नु, अब तिलाको कुरा गऱ्यो भने तिला धेरै ठाउँमा फरक फरक कुरा लेखेको छ। अब प्रश्न यसको छैन, कहीँ कान्जिरुवा लेखिन्छ, कहीँ कन्जिरुवा लेखेको छ, कहीँ के लेखेको भेटिन्छ। के आयो भने कान्जिरुवासम्म लाउनु होला, तर एक्ज्याक्टली लेखेको नेपालको कुनै दस्तावेजमा यसरी लेखेको छ त्यो दिएको छैन, कहीँ कान्जिरुवा अलिक बढी भेटिन्छ। ठिक छ, तपाईँले देखेर
सर यो कान्जिरोवा हिमाल दुईटा छ।
बुझ्नुहुन्छ साथीहरू? हजुर
कान्जिरोवा हिमाल दुईटा छ।
छैन नि,
उता पनि कान्जिरोवा आएको थियो।
कता
कोशीको सहायक नदीको उद्गम स्थल।
आएन नि, आएन नि, आएन नि, कान्जी कोशीको आएन। कान्जिरुवा कति बेला आयो? कान्जिरुवा कोशीको त के छ, तिब्बत चारवटा त्यही सकिहाल्यो। अनि दुधु दुधकोशी, दुधकुण्ड र भद्रावती। अनि त्यसपछि तपाईँको के छ, दुधु लिबाट लिखु, रोलवाली हिमाल, र त्यसपछि यीबाट इजुस जुगल हिमाल।
रोलवारिङ हो सर, कन्फ्युज भयो।
रोलवाली गुड। त्यसैले कान्जिरुवा कहीँ कान्जिरुवा लेखिन्छ तर स्पष्ट छैन, मैले नोटमा राखेको छैन, स्पष्ट भएको कुरा नलेख्दा पनि हुन्छ, कहिलेकाहीँ बुझी चाहिँ राखौँ यहाँसम्म छ है भन्नु। ठिक छ, यति नै हो यसको। क्लियर। सबभन्दा ठुलो कुन? हुम्ला कर्णाली, यसको नदीको के त सबभन्दा ठुलो सहायक नदी कुन? हुम्ला कर्णाली। सानो कुन? ठुलो हुम्ला कर्णाली, सानो कुन? तिला, तिलाञ्जली। अन्तिममा शक्ति। पौराणिक नाम कर्णालीले चाहिँ पञ्चेश्वरी भनिन्छ, अरूको छैन। सानो भेरीलाई उत्तर गङ्गा भनिन्छ, सानो भेरीलाई के भनिन्छ? अर्को नाम भन्यो भने उत्तर गङ्गा हो। कहानी खत्तम। हुम्ला कर्णाली।
हुम्ला कर्णाली है। ठुलो भनेको के त? हुम्ला कर्णाली, ख्याल गर्नुहोस्। अब त्यसपछि कतिवटा सक्यो साथीहरू? 21वटा सक्यो, 21वटा सक्यो। अनि प्रथम स्तरका नदी कतिवटा रे? प्रथम स्तरका नदी 21वटा सक्यो, एउटा जोड्नु पर्यो। त्यो नदीको नाम हो महाकाली। यो नदीको नाम के हो त? महाकाली। गुड। कुन काली? महाकाली नदी। अब महाकाली नदी कसरी सम्झिने? महाकाली नदीको उद्गम स्थल कहाँ त? कहीँ लिम्पियाधुरा भनेर लेखेको हुन्छ। कहीँ के लेखेको हुन्छ? लिम्पियाधुरा। लिम्पियाधुरा त अहिले हाम्रो उपभोगमा छैन, तर लिम्पियाधुरा हो, त्यो काली हो। मुख्य भनेको काली त्यहाँबाट बगेर आयो, यसरी काली बग्यो, यताबाट केही महाकालीको आएर यहाँ मिल्यो र तल आएर महाकाली भयो। कुरो बुझ्नुभयो? यतातिर उताबाट काली नदी आयो। के भन्ने नदी आयो? काली नदी। लिम्पियाधुराबाट काली नदी आयो र यसरी बन्यो। र यसको केही भूभाग कहाँदेखि आउँछ त? अपी हिमालबाट। कुन हिमालबाट? अपी हिमाल। ख्याल गर्ने है, अपी हिमाल। सेसै सेतीको कुन? सैपाल। सेती नदीको कुन? सैपाल। से सै भनेको छु, से सै, सेतीको सैपाल, कर्णाली नदीको है, कर्णालीको। अर्को सेती गण्डकी छ। सर सेती गण्डकी अपने अघि नै भन्नु, अर्कै भन्नुभएको थियो। यो सेती गण्डकी हो। सेती गण्डकीको से मा अ भनेको सेती र मादीको अन्नपूर्ण, कुरो बुझ्नुभयो? सेती र मादीको अन्नपूर्ण। यो भनेको गण्डकी नदीको सहायक नदी, त्यसैले सेती गण्डकी। यो सेती भनेको मुख्य सेती, सेती मुख्य त मुख्य दुइटै व्यक्ति हो होइन, यसलाई मुख्य रूपमा सेती मात्र भन्छ। सेती नदी अर्थात् कहीँ सेती कर्णाली भनेर लेख्छ, त्यो कहाँ हो त? सैपाल हिमाल। सेतीको कहाँ त? सैपाल। त्यही सेती। अब सेतीको सैपाल हो भने महाकालीको कता? महाकालीको अपी हिमाल। महाकालीको कहाँ त? अपी हिमाल। अब कसरी सम्झिने? अफिम सम्झिने। कसरी सम्झिने? अफिम। बोल्दाखेरि अफिम बोल्ने, लेख्दाखेरि अपिम, अपिम, मबाट अपि म, बोल्दाखेरि अफिम। अफी भनेको अफिम लागु पदार्थ होइन, तर याद गर्नलाई सजिलो किनकि युज टु भइरहेको वर्ड हो यो अफिम। बोल्दा लेख्दाखेरि अफिम लेख्ने, अफिम अप भनेको अपी, मबाट महाकाली, मबाट महाकाली। अपीको कुन त? महाकाली। सेतीको सैपाल, झुक्क्याउँछ, सेतीको सैपाल। गुड, ल धन्यवाद। ठिक छ साथीहरू, क्लियर? हेलो, लाइनमा केही छैन साथीहरू, के छ? सुनसान हाम्रो अनलाइन
सुन्दै।
होइन, छोड्न सुन्दै हुनुहुन्छ तर चुपचाप हुनुहुन्छ साथीहरू। यस्तो सुने छैन, ठिक छ, ल ठिक छ साथीहरू। अब यी केही नाम छन्, केही नदी छन्, तिनीहरूका केही अब अलिक प्रसिद्ध नदीहरू, केही नदी जसको जान्नै पर्यो। धेरै नदी छन्, 600 को नाम त याद गर्न सकिँदैन, तर केही नदी जो जान्नै पर्छ त्यो भनेको राप्ती। राप्ती नदीको पौराणिक नाम के हो भनेर सोध्छ। राप्ती नदीको केही नदी र तिनीहरूका पौराणिक नाम भन्ने। राप्ती अचिरावती है, तिथि हेर्नुहोस् है, उच्चारण गर्दा राप्ती अचिरावती। धोबी खोला, रुद्रमती धोबी। रुद्रमती के रहेछन्? रुद्रमती धोबी, अर्थात् धोबी खोलाको पौराणिक नाम के हो? रुद्रमती। रुद्रमती के रहेछ? धोबी रुद्रमती। धोबीको के रहेछ? धोबी खोलाको के रहेछ? रुद्रमती। राप्तीको के रहेछ? अचिरावती है, अचिरावती। दुईटा राप्ती छ, अचिरावती यता एउटा यतातिर छ, एउटा उता छ, उता छ। अब ठ्याक्कै अब प्रश्नै भने होइन, राप्तीलाई अचिरावती भन्छन्, दुई दुई छ, एकै नामले दुईतिर बग्ने भन्छ यसलाई है। ठिक छ। कर्मनसा, उत्तर बहिनीको कर्मैनाश, के सम्झिने? उत्तर बहिनीको कर्मैनाश। कर्मनसाको के रहेछ? उत्तर बहिनी पौराणिक नाम भन्यो भने उत्तरतिर बग्ने नदी। अब उत्तरतिर बग्ने होइन, होइन हिमाल पुग्ने होइन साथीहरू, केही केही समयसम्म उत्तर बग्छ, फेरि दक्षिण उत्तरतिर बग्यो नि, त्यो ललितपुरको हो जस्तो लाग्छ यो चाहिँ है। त्यसैले हजुर तिब्बततिर कहाँ थियो पुग्नु होइन, त्यो त फेरि नेपालको पर्यावरणलाई र भौगोलिक बनावटलाई च्यालेन्ज हानिहाल्यो। बाणगङ्गा, बाणगङ्गाको भगीरथी छ। अब ध्यान गर्नु है, हामीले महाभारत जसले जसले हेरेको छ साथीहरू, जसले महाभारत हेरेको छ, कसले रामायण हेरेको छ, जसले पुराना ब्याटल मुभीहरू हेरेको नि, रथमा बसेर ब्याटल गरेर आउँछन्। कसमा? रथमा। उही पनि बन्दुकले होइन, बाणले, बाणले हो नि, बाणले। बाणगङ्गा, बाण कसमा बसेर हालिन्छ? रथमा। कसमा? रथमा। भगी रथी, बाण गङ्गा। कुरो बुझ्नुभयो? यदि बाणगङ्गाको पौराणिक नाम के हो भनेर भन्यो भने ए बाण, बाण कसमा? रथमा बसेर चलाइन्थ्यो भन्यो भने पौराणिक सोधेन, पुरानोमा बाण कसमा बसेर चलाइन्थ्यो? रथमा बसेर चलाइन्थ्यो। हाम्रो जुन कर्णको वृत्त पनि त्यसरी भएको होइन हो भन्यो भने यसरी सम्झिने। कहिलेकाहीँ पुराना कुराहरू यसलाई हुन्छ रिफरेन्स जोडिदिउँ कि अर्कोलाई हामीले इन्टरलिङ्क गरिदिउँ। गुड। ल झिमरुक, अब हेर्नुहोस् है साथीहरू, झिमरुकको कसरी सम्झिने? आहा, धर्मावती एकदमै राम्री रहेछन्। तपाईँले अनि धर्मावती राम्री छ भन्दैमा आँखा झिमिक झिमिक मार्न पाइन्छ? पाइन्छ। धर्मावती एकदमै राम्री रहेछन्, अनि धर्मावती राम्री छ भनेर झिमिक झिमिक आँखा मार्न पाइयो? पाइएन। झिमरुकको के रहेछ? धर्मावती। झिमरुक कसको रहेछ? झिमरुकको पुरानो नाम के रहेछ? धर्मावती है। झिमिक्क झिमिक्क आँखा मार्नु पाइँदैन, धर्मावती राम्री छन् भनेर सम्झिने। अब टुकुचा साथीहरू, टुकुचा ख्याल गर्नुहोस् है कसरी याद गर्ने भनेको छु। अब त्यहाँ लेख्दा पनि हुन्छ यी कुराहरू, मैले भनेको कुराहरू। अब टुकुचा, टुकुचाको के हो? इच्छुमती सुने पनि होला। अनि इच्छा छ भन्दैमा टुच्च टुच्च बोल्न पाइँदैन नि है, चाहिएको कुरा बोल्नु। त्यसैले टुकुचाको के रहेछ? इच्छुमती। कसरी सम्झिने? इच्छा छ भन्दैमा टुच्च टुच्च बोल्न पाइएन, टुच्च टुच्च बोल्न पाइएन भनेर इच्छुमतीको टुकुचा भनेर सम्झिने। मनोहरा साथी, अब हेर्नुहोस् त, मणि भेट्यो भने ल मान्नुहोस् कोहिनूर हिरा भेट्यो भने तपाईँको मन हर्र हुँदैन? अहिले हुन्छ नि होइन, भइहाल्छ नि होइन। त्यस्तो भन्यो भने मणि भेटेर मनै हरर, मणि के हो त्यो? कोहिनूर हो सोचौँ न होइन, अरू मणि पाए त त्यस्तै हो, तर महँगो पाउनु पऱ्यो त्यसपछि मन हरर हुने। भन्यो भने मणि पाएर के त मनै हरर, मनोहरा, मनोहरा मनै हरर के पाएर? मणि पाएर। मणिमती कसको? मनोहराको। हनुमन्ते, हनुमतेको ताँतीको सूर्यवती, माडीको माण्डवी। साथीहरू मामा याद गर्ने, उता मादी यता माण्डवी, उता माडी, ऊ मादी यो माडी, माण्डवी मादी रत्नलाल। कोही एक्लै एक्लै एउटै एउटै भनिरहेको छ, धेरै ठाउँमा अलग सुन्नु। चेपे चम्पावती, चेपेको के रहेछ? चम्पावती भनेर सम्झिने। भोटबाट उत्पत्ति भएको त कण्ठ भइसक्यो, कसको तथा कत्री। अब हेर्नुहोस् है साथीहरू, बागद्वार, बागमती नदीको केही नदी र तिनीहरूका उद्गम स्थल। बागमतीको बागद्वार बाबा है, के सम्झिने? बाबा भनेर सम्झिने। त्यसपछि विष्णुमतीको विष्णुको तीर्थ जाने सपना भन्ने, विष्णुको के त तीर्थ जाने, विष्णुमती सपन तीर्थ। कन्काई महाभारत पर्व त्रियुगताको त्रियुगता नमन्ते डाँडा। मेची नदीको कुन रहेछ? लालीखर। कमलाको सिन्धुलीगढी। महाकालीको त हामीले भनिसकेका छौँ, अपिम अपिम भनेर यसरी सम्झिने कुरो गर्नुभयो। ल आज यसलाई अलि दौडाइ नहालौँ, भोलि हामी तालतलाईमा जान्छौँ, यो थप जानकारी मात्र हो। यसलाई हामी भोलि तालतलाई यसरी पढ्छौँ, सब सूत्रै सूत्र, 60वटा सूत्र हुन्छन्। आज गएको कुरा रिभिजन गर्नु होला साथीहरू, नत्र भने फेरि सम्झिन्न, त्यो ट्रिकहरू सम्झिन्न। हामी 55 देखि 60वटा जति जति हामी सूत्रैमा पढ्छौँ। अनलाइनको साथीहरू जति रिभिजन गर्यो त्यति बुझिने हो, नत्र भने बुझिँदैन है। जिके त्यस्तै हो। अनि फेरि तपाईँहरूले यसलाई बारम्बार टाइम दिइरहने कुरो पनि छैन, 30 मार्क्सको हो, एकचोटि राम्ररी पढ्नुहोस्, त्यसपछि खालि आधी घन्टा जति सर्लक सर्लक पल्टाउने कुरा गर्नुहोस्। अहिले चाहिँ एकचोटि चाहिँ राम्ररी कण्ठस्थ हुने गरी पढ्नु पऱ्यो एक लेभल चाहिँ है। ल हुन्छ साथीहरू, सबैजनालाई शुभरात्रि, गुड नाइट। अनलाइनमा जोडिनु भएको साथीहरूलाई र यहाँ उपस्थित हुनुभएको सरहरूलाई पनि। ल।